आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको कार्यक्रममा मैले केही प्रसङ्गहरू फरक लिएर आएको छु र मसँग हुनुहुन्छ आज बद्री प्रसाद भुसाल हुनुहुन्छ। उहाँ अधिवक्ता अनि मानव अधिकार कर्मी पनि हुनुहुन्छ। मैले उहाँसँगका केही कुराहरू आज यहाँलाई केही कुराहरू जानकारी गराउन खोजेँ र दर्शकवृन्द, यो कुरा गरिरहँदाखेरि मैले उहाँलाई स्वागत पनि गरेँ। नमस्कार।
हजुर नमस्कार।
यो मैले अहिले यहाँलाई भने जस्तो एउटा मानव अधिकार कर्मी र अधिवक्ता चाहिँ आजको यो कार्यक्रममा गरिबका लागि न्याय भन्ने कार्यक्रममा उपस्थित भइसकेपछि मेरो प्रश्न हो कि गरिबले न्याय पाउन सहज छ भन्ने प्रश्नबाटै कार्यक्रम सुरु गर्न चाहेँ मैले।
हजुर। हजुर। वास्तवमा यो अहिले नेपालमा अब आगामी फागुन 21 गते हामी निर्वाचनको एउटा माहौलमा छौँ, एउटा मोर्चामा पनि छौँ। यो राजनीतिक पार्टीहरूले चाहिँ अहिले अब सबभन्दा घोषणापत्र भने पनि, प्रतिबद्धता पत्र भने पनि, अथवा करारनामाहरू भने पनि, जे भने पनि उहाँहरूले अहिलेसम्म चाहिँ नि देश विकास हुन सकेन, अब हामी चाहिँ नि 5 वर्षभित्र विकास गर्छौँ, गरिबको न्याय पनि इन्स्योर गर्छौँ भनेर उहाँहरूले चाहिँ नि घोषणापत्रमा उल्लेख गर्नुभएको छ। प्राय घोषणापत्रमा त्यो चिजहरू पाइन्छ। अर्को कुरा चाहिँ नि नेपाल अधिराज्यको संविधान 2047देखि अन्तरिम संविधान 2063 हुँदै आउँदाखेरि अहिले 72को संविधानमा पनि सबै नागरिकहरू चाहिँ कानुनको दृष्टिकोणमा बराबर हुन् र ती नेपाली सबै नागरिकहरूलाई कानुनको समान संरक्षण प्रदान गरिनेछ भन्ने कुरा त्यसले चाहिँ नि एउटा संवैधानिक फ्रेम हेर्नुभयो भने चाहिँ त्यसले संविधान त कानुन त चाहिँ नेपालका सबै नागरिकहरूलाई न्याय प्राप्ति छ भन्छ होइन। अब यहाँले अब हामी दैनिक फेरि अब यहाँले अधिवक्ता पनि भनिसक्नु भएको कारणले हामी दैनिक चाहिँ नि अड्डा अदालतहरूमा चाहिँ नि अथवा प्रहरी प्रशासनमा मुद्दा मामिलाको सन्दर्भमा जुन जाँदाखेरि हाम्रा सेवाग्राही जुन गरिब अथवा आफूसँग आर्थिक, शैक्षिक अथवा भौगोलिक हिसाबले चाहिँ नि पहुँच नभएका जुन व्यक्तिहरू हुनुहुन्छ, एउटा गरिबीको रेखामुनि भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको त्यो न्याय प्राप्तिमा चाहिँ कतिको पहुँच छ त अनि उहाँहरूलाई न्याय प्राप्त गर्न कतिको सहज छ त भनेर हेर्ने हो भने मैले एकापट्टि चाहिँ संवैधानिक फ्रेमवर्कको कुरा गरेँ, अर्कोपट्टि व्यवहारको कुरा मैले यहाँलाई निवेदन गर्दैछु। त्यो हेर्दाखेरि चाहिँ नेपालमा एकदम कहाली लाग्दो, वास्तवमा डरलाग्दो अवस्था चाहिँ नि गरिबको न्यायको कुरा गर्दाखेरि न उनीहरूसँग चाहिँ नि न्याय प्राप्त गर्नलाई पहुँच छ, पहुँच छैन। कुनै घटनाबाट उनीहरू पीडित भए भने चाहिँ नि त्यो विषयवस्तु प्रहरीमा जाने हो कि त्यो विषयवस्तु अदालतमा प्रवेश गर्ने हो कि कताबाट न्याय प्राप्त कसरी हुन्छ भन्ने कुराको उनीहरूलाई ज्ञान पनि छैन। त्यति मात्रै होइन कि वकिल कहाँ पाउँछ भन्ने कुराको ज्ञान पनि छैन। वकिल कहीँबाट फेला पऱ्यो भने पनि वकिललाई तिर्ने पैसाहरू छैन। अब त्यस्तो खालको चाहिँ नि कमजोर वर्गहरूलाई नेपालमा सहयोग गर्ने इन्स्योर एउटा ग्यारेन्टी, एउटा चाहिँ नि म यो ठाउँमा, हामी यो ठाउँमा गयौँ भने हामीले न्यायलाई हामीलाई एक्सेसको लागि चाहिँ समस्या हुँदैन भनेर त्यस्तो खालको ढुक्कको एउटा वकिलहरू त्यो पहुँच पुर्याइदिने व्यक्तिहरूको पनि नेपालमा अहिले पनि खाँचो छ। त्यो भएर उहाँहरूसँग ज्ञान पनि छैन अनि उहाँहरूसँग एक्सेस पनि छैन, वकिलसम्म पुग्ने एक्सेस पनि छैन। वकिल कहाँ पुगिहाल्दाखेरि पनि के हो भने वकिललाई फेरि अब प्राइभेट लयर हामीहरूलाई तिर्ने, उहाँहरूसँग हामीले जति पैसा लिने गर्छौँ, जसरी चार्ज गर्ने गर्छौँ, त्यो खालको उहाँहरूसँग पैसा पनि स्रोतहरू पनि छैन। र जहाँ निःशुल्क उहाँलाई कानुनी सेवा प्राप्त हुन्छ त्यो व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन हुन नसक्ने खालका चाहिँ निःशुल्क कानुनी सहायताका परियोजनाहरू, कार्यक्रमहरू नेपालमा छन्, संविधानमा पनि छ नि फेरि होइन, न्यायबाट वञ्चित गरिने छैन, निःशुल्क कानुनी सेवा प्रदान गरिनेछ भन्ने कुरा नेपालको संविधानमा उल्लेख छ। यी विविध कारणले गर्दाखेरि कानुनी फ्रेमवर्क भए पनि व्यवहारिक रूपमा चाहिँ नि प्राय नेपालमा कुनै पनि गरिबहरूलाई न्यायमा पहुँच छैन। त्यसो पहुँच नभएको कारणले पनि उनीहरू चाहिँ नि धेरै पीडितहरू भएर बसेको। मैले एउटा सानो उदाहरणको लागि मात्रै मैले नाम शीर्षक लिएँ। कोही गरिब परिवारमा एउटा महिला अथवा चाहिँ बालिका बलात्कारबाट पीडित भइन् भने ती बालिका अथवा ती महिलाको चाहिँ नि उजुरी राज्यले चाहिँ नि त्यति सजिलै लिइदिँदैन। पहिलो कुरा त हजुरको यो बलात्कारबाट पीडित महिला अथवा अझ गरिब वर्गको व्यक्तिहरूलाई प्रहरीको चाहिँ नि एउटा डिलिङ मेकानिजम नै छैन। हामीसँग फेरि प्रहरीले त भन्नुहुन्छ कि प्रहरीले हामीसँग महिला बालबालिका सेवा केन्द्रहरू छन्, हाम्रा 77 जिल्लामा हाम्रा युनिटहरू छन्, हामीले त्यस्ता खालका राख्नु भएको त्यही उहाँले राख्नु भएको छ।
महिला सेलै राख्नु भएको छ।
तर त्यो कस्तो छ भने महिला सेलको कुरा फेरि मैले निकालेँ। महिला सेलमा चाहिँ एउटा महिला पीडित भएर जाँदाखेरि त्यहाँ महिला सेलमा काम गर्ने कर्मचारीहरूबाट थप पीडित भएका, थप प्रताडित भएका थुप्रै उदाहरणहरू छन्। यति अनफ्रेन्डली उहाँहरूको बिहेभियरहरू छ अहिले पनि, आजको दिनमा पनि त्यस्तो खालको पीडित महिलाहरूलाई, घरेलु हिंसाका पीडित महिलाहरूलाई चाहिँ नि उहाँहरूले जुन काउन्सिलिङ अथवा मुद्दाको चाहिँ दर्ता अथवा थप प्रोसेसिङ गर्ने काममा चाहिँ नि ती महिला बालबालिका सेवा केन्द्रहरू चाहिँ महिला मैत्री, पीडित मैत्री, गरिब मैत्री छैनन्। अब त्यो महिलाहरू पनि त्यहाँसम्म पुग्नको लागि पनि यहाँ समस्या के छ भने चिनेको मान्छेको सङ्गतमा जानुभयो, कोही वकिल लिएर जानुभयो भने कोही व्यक्तिहरू त्यस्ता खालका पीडितहरू त्यो मुद्दाको चाहिँ प्रोसेसिङ बेग्लै तरिकाले हुन्छ। त्यस्तो खालको कोही एक्सेसै नभएको व्यक्ति पीडित सिधै प्रहरी कार्यालयमा गयो भने पनि उहाँले आफै जाहेरी लेखाइदिने, जाहेरी लेखिदिने, उहाँहरूका गुनासो लेखिदिने र त्यसलाई चाहिँ कानुनी प्रक्रियामा लिएर जाने उहाँहरूसँग विधि एउटा तरिका कार्यक्रमहरू नभएको कारणले उहाँले भन्नुहुन्छ हामीबाट जाहेरी लेख्ने काम हुँदैन, तपाईँ बाहिर कतै वकिल खर्च गरेर पैसा खर्च गरेर लेखनदासबाट भए पनि जाहेरी तपाईँले आफै लेखाएर ल्याउनुपर्छ भन्ने खालको कुरा अफिस बाहिर भन्दाखेरि त्यो पीडितहरूलाई चाहिँ नि त्यो ती यी कामले पनि अरू अनुसन्धानमा हुने पीडाहरू बेग्लै छ, सरकारी वकिलबाट चाहिँ अभियोजनमा हुने पीडाहरू ती गरिबहरूलाई बेग्लै छ, न्यायालयबाट त्यो पीडितहरूप्रति अझ बढी त यस्तो खालको गरिब जोसँग एक्सेस छैन उनीहरूलाई पनि हाम्रो जुडिसियरले कुन नजर कुन दृष्टिकोणबाट चाहिँ यी गरिब यी एक्सेस नभएका पीडित पक्षहरू हुन् भन्ने दृष्टिकोणबाट भन्दा पनि जेनरल र सामान्य नागरिक सरह उहाँलाई ट्रिट गर्ने अदालती पनि हाम्रो चाहिँ परम्परागत अभ्यास भएको कारणले त्यो गरिबलाई हामीले अलिकति फरक तरिकाले ट्रिट गरौँ, उनीहरूलाई अलिकति चाहिँ पीडित भएको कारणले त्यो पीडालाई एउटा काउन्सिलिङ अथवा प्रोसेसिङमा सहजीकरण हुँदाखेरि पनि उसलाई त्यो पीडाको राहत मिल्छ भन्ने त्यो सेन्सबाट चाहिँ हाम्रो कुनै पनि हजुरको यो जुडिसियरीहरू खास गरी यो क्रिमिनल जस्टिस सिस्टम, फौजदारी न्याय प्रणाली, नेपालको समग्र न्याय प्रणाली हेर्नुभयो भने पनि इभन म नेपाल बार एसोसिएसनको एउटा साधारण सदस्यको हिसाबले भन्नुभयो भने पनि नेपाल बार एसोसिएसन पनि आफूमा एउटा चाहिँ नि एउटा
अफिसभित्र होइन, अफिस बाहिर गएर लेखेर ल्याउनुहोस् भन्ने खालको कुराहरू हुन्छ। मैले अलिकति तपाईँको कुरा काटेँ, जस्तो कुरा गरिरहँदाखेरि बारको कुरा ल्याउनु भयो होइन, यो बारको कुरामा चाहिँ के छ, यो न्यायाधीश बन्नलाई बारको सदस्य बन्ने हो कि या यहाँले चाहिँ त्यहाँ गएर काम पनि गर्ने हो के हो, त्यहाँको काम चाहिँ के रहेछ त्यहाँ बारको?
प्लिज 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 ए अब बारको चाहिँ नि बार त
मैले यो शब्द यहाँलाई तितो लाग्यो होला, तर मैले बारको काम चाहिँ खासै त्यो अदालतमा चाहिँ एउटा गरिबले एउटा कुनै फाइल लिएर जाँदाखेरि या कुनै काम गर्दाखेरि बारले सायदै आफ्नो राजनीति बाहेक अरू काम गरेको जस्तो देख्दिनँ, किनभने फाटमै जानुहोस् तपाईँ, अदालतको फाटमै जानुहोस्, त्यहाँ पैसा नभइकन काम हुँदैन होइन।
होइन, मलाई त्यो अब सही सही ठिक हो, ठिकै हो, ठिकै हो, सही। यहाँले चाहिँ नि के भने एउटा सिभिलियनको रूपमा, एउटा यो देशको एउटा सक्षम नागरिकको रूपमा चाहिँ बार जस्तो संस्थाले कसरी चाहिँ ट्रिट गरिरहेछ भन्ने कुराको हजुरको जुन बुझाइ हो, केही न केही बेसिसमा यहाँले बुझ्नु पनि होइन, यतिकै त बुझ्नु भएन, केही घटनाको होइन, मैले गलत बोल्नुभयो भनिराखेको छैन, यहाँको एउटा अनुभूति, त्यो जुन अनुभूति हो त्यो एउटा त्यसमा केही सत्यताहरू छन् पक्कै पनि, नभए त्यो प्रश्न जन्मिँदैन।
म गलत बोलिरहेको छु, मैले यो प्रसङ्गलाई
जब प्रश्न जन्मिन्छ त्यहाँ केही न केही सत्यता हुन्छ भन्ने कुरा म विश्वास गर्छु। अब नेपाल बार एसोसिएसन चाहिँ नि हजुरको एउटा पेसागत सङ्गठन हो। यसले बार एसोसिएसनका सँग सम्बन्धित आबद्ध व्यक्तिहरूको चाहिँ पेसागत संरक्षणमा हितमा काम गर्ने हो। दोस्रो कुरो चाहिँ नि महत्त्वपूर्ण कुरा, अझ महत्त्वपूर्ण, दोस्रो भए पनि महत्त्वपूर्ण कुरा के छ भने न्यायालयमा भएका व्यतिथिहरूलाई त्यसलाई एउटा पेसागत सङ्गठन एउटा चाहिँ नि के भन्छ त्यसको एउटा विटनेसको हिसाबले, त्यसको प्यारलल नै त होइन, त्यो जस्टिस डेलिभरी होइन, तर कम्प्लिमेन्ट्री एउटा निकायको रूपमा चाहिँ नि न्यायालयभित्र भएका चाहिँ व्यतिथिहरू, यस्ता खालका चाहिँ नि गरिबहरूले जुन न्याय नपाएका विषयहरू र अनि न्यायालयले आफूले अनुभूत गर्न नजानेका नसकेका विषयहरूमा चाहिँ के हो भने एउटा सिभिल सोसाइटी अर्गनाइजेसन भएको कारणले नेपाल बारले त्यसको रखवाली गर्ने काम चाहिँ गर्नुपर्ने हो। यतापट्टि वकिलहरूको पेसागत हित संरक्षण गर्ने काम, उतापट्टि न्यायालयहरूमा भएका केही व्यतिथिहरू त्यस्ता खालका काम कर्महरू छन् भने तिनलाई चाहिँ एउटा चाहिँ नि कम्प्लिमेन्टको रूपमा चाहिँ त्यसलाई सच्याउनको लागि, न्यायालयलाई एउटा चुस्त दुरुस्त बनाउनको लागि, अझ यहाँले राज्यले जुन अघि मैले संविधानमा घोषणा गरेको छ गरिब हरेक गरिबहरूलाई पनि न्यायको एक्सेस छ भन्ने, न्यायको इन्स्योर छ भन्ने कुरा, त्यसमा राज्यको तर्फबाट कहीँ कमी कमजोरी छ भने त्यसलाई नेपाल बार एसोसिएसनका साथीहरूले चाहिँ नि त्यहाँको सङ्गठन मार्फत चाहिँ त्यस्ता खालको कमी कमजोरीलाई चाहिँ उनीहरू आफै इन्गेज भएर सुधार गर्ने काम चाहिँ प्राइमरी एउटा रेस्पोन्सिबिलिटी चाहिँ नि नेपाल बार एसोसिएसनको हो। तर यहाँले जुन भन्नुभयो प्रसङ्ग के भन्नुभयो भने बार एसोसिएसनको काम के हो, के न्यायाधीश बन्नलाई बार एसोसिएसनको सदस्य बन्नुपर्छ भन्ने यहाँको सवाल छ।
अलि
न्यायाधीश बन्नलाई बार एसोसिएसनको सदस्य बन्नु पर्दैन। न्यायाधीश बन्ने नेपालको संविधानले, नेपालको कानुनले केही विधिहरू तय गरेको छन्। त्यो अन्तर्गत चाहिँ उच्च अदालत र चाहिँ सर्वोच्च अदालतमा कानुन व्यवसायीबाट पनि चाहिँ न्यायाधीश नियुक्ति गर्ने हामीसँग व्यवस्था छ। त्यसो हुँदाखेरि त्यो न्यायाधीश नियुक्ति हुनको लागि चाहिँ नि वकिलको रूपमा एज अ लयर चाहिँ नि न्यायालयमा सेवा गरेको अनुभव, एउटा विज्ञता अथवा चाहिँ नि त्यहाँको एउटा जुरिस्प्रुडेन्स डेभलप गर्न सक्ने, न्यायालयलाई जस्टिस डेलिभरीमा चाहिँ योगदान गरेका, एउटा महत्त्वपूर्ण योगदान गरेका विज्ञ व्यक्तिहरू चाहिँ एउटा योग्य काबिल व्यक्तिहरू चाहिँ छानेर लिएर जाने, एउटा सक्षम खास जस्टिस डेलिभरी गर्न सक्ने त्यो खालको क्यापासिटी भएका व्यक्तिहरू चाहिँ नि वकिलहरूबाट लिएर जाने चाहिँ नि कानुनको त्यसको एजम्सन हो।
तर यहाँले भन्नुभएको कुरामा के सत्य छ भन्नुहुन्छ भने बार एसोसिएसनको पोलिटिक्स गरिसकेपछि, त्यहाँको राजनीति गरिसकेपछि, त्यहाँको मेम्बर बनिसकेपछि फलानु पार्टीको सदस्यको रूपमा कङ्ग्रेस आबद्ध फलाना कानुन व्यवसायबाट सिफारिस गरिएको छ, एमाले आबद्ध फलाना कानुन व्यवसायबाट सिफारिस गरिएको छ भन्ने हिसाबले, यो हिसाबले चाहिँ के हो भने हिजोका दिनमा विगत 47 सालदेखि पछाडि आएर हेर्नुभयो भने अझ बढी 62-63 सालभन्दा पछाडि चाहिँ नि व्यापक रूपमा त्यहाँ सङ्गठित सदस्यहरू नेपाल बारको नाममा फलानु पार्टीसँग आबद्ध भएका केही कानुन व्यवसायीहरू चाहिँ नि सर्वोच्च अदालतमा पनि अनि उच्च अदालतमा पनि चाहिँ नि न्यायाधीशको रूपमा नियुक्ति भएको त्यो अनुभव चाहिँ छ। यो राज्यको व्यतिथिको एउटा चाहिँ नि तपाईँको त्यो नमुना पनि हो। त्यो भएको कारणले पनि के हो भने नेपालमा अदालतले गरेका थुप्रै काम कारबाहीहरूमा, अदालतले गरेका डेलिभरीहरूमा सर्वसाधारणबाट व्यापक जनगुनासो आउनु, देशको चाहिँ नि जस्टिस डेलिभरीमा कानुनी शासनको इन्स्योर गर्नमा सबैभन्दा बढी भूमिका जुन अदालतहरूले खेल्छन्, तल्लो तहको वर्गलाई नागरिकहरूलाई चाहिँ नि अन्त न्याय नहुँदाखेरि अन्तिम ढोका ढकढकाउने ठाउँ जुन जुडिसियरीहरू हो, न्यायालयहरू हो, त्यो ठाउँमा पनि हजुरको जस्टिस डेलिभरी गर्ने क्रममा चाहिँ नि अलिकति बायस देखिएको, पोलिटिकल कहीँ न कहीँ राजनीतिक खालको चाहिँ फ्लेभर अथवा गन्ध आएको, त्यसको केही क्यालेबरहरू लागेको निर्णय प्रक्रियामा पनि त्यो खालको अनुभवहरू पनि नेपालको नागरिकहरूले गरेका छन्। नेपालको चाहिँ नि अदालतमाथि पनि हजुरको क्रिटिकल्ली चाहिँ नि अझ अझ फ्याक्टमै बसेर पनि यी फैसलाहरू, यी न्यायाधीशहरूले गरेका चाहिँ नि यस्ता खालका फैसलाहरू चाहिँ यी चाहिँ नि खास गरी न्यायको कसीमा स्वीकार्ययोग्य छैनन् भन्ने खालका चिजहरू पनि आएको कारणले पनि
होइन, मैले अलिकति यहाँलाई कुरा अलिकति काटेँ। जस्तो बारको कुरा आइसकेपछि बारबाट पनि एक किसिमले सेवाग्राहीले केही कुराहरू बारले पनि त केही समाधान गर्न सक्थ्यो होला नि।
सक्छ नि।
किनभने जस्तो अहिले अदालतमै यहाँलाई मैले बताइरहनु पर्दाखेरि यहाँलाई जानकारी नै छ, हाम्रै कार्यक्रममा हामीले धेरैचोटि भनिसकेका छौँ, एउटा फोटोकपी गरेको पेपर लिनलाई त्यहाँ धेरै पैसा बुझाउनुपर्छ, एउटा पेपर लिनलाई धेरै पैसा बुझाउनुपर्छ भन्ने खालका कुराहरू धेरैचोटि यो कार्यक्रममा आइसकेको छ।
वास्तवमा
अर्को प्रसङ्ग के छ भन्नुहुन्छ भने कुनै पनि फाँटमा जानुहुन्छ भने त्यहाँ काम लिनलाई धेरै गाह्रो छ।
हो, गाह्रो छ,
किन गाह्रो छ भने त्यो कुराहरू अब मैले यहाँ बुझाइरहनु आवश्यक पनि देखिनँ, यो कुराहरू धेरैचोटि यो कार्यक्रममा आइ पनि सकेको छ।
गाह्रो छ, पर्दैन। हो
यस्ता कुराहरू बारले सुधार गर्न सक्थ्यो। सुधार जस्तो न्यायालयमा शुद्धिकरण चाहिएको छ, शुद्धिकरणको आवश्यकता छ भनिरहँदाखेरि कमसेकम बारको पनि एउटा सानो भूमिका भइदिएको भए यही पाटोमा पनि त एउटा गरिब जनताले मात्र होइन पुरै जनताले चाहिँ एक किसिमले के सोध्थ्यो भने कमसेकम बार छ नि, अदालतले केही गरेन भने बारलाई गएर ढोका ढकढकायो भने हाम्रो काम हुन्छ नि भन्ने खालको माहौल चाहिँ किन सिर्जना भएन भन्ने मात्र मेरो प्रश्न हो।
हो हो हो, सही सही फन्डामेन्टल कुरा हो। वास्तवमा नेपाल बार एसोसिएसन त्यो पेसागत सङ्गठन भएको कारणले विगत 47 सालको 46-47 सालको जुन जनआन्दोलन छ, 62-63 सालको पनि जुन आन्दोलन छ, ती सबै आन्दोलन र अहिले पछिल्लो चाहिँ आन्दोलनहरू अहिलेको अभियानमा पनि नेपाल बारले चाहिँ नि अहिलेकोमा कम, त्योभन्दा अगाडिका 47, 46, 47 र 62-63मा चाहिँ नि त्यो आन्दोलन राजनीतिक परिवर्तनको लागि चाहिँ नि खास गरी एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको नागरिक समाजको अझ पापडको पनि एकदम लिडिङ अर्गनाइजेसनहरू, पापडका सम्बन्धित संस्थाहरूमध्ये सबैभन्दा बढी चाहिँ अझ वकिल भएको कारणले पनि त्यसले अझ अरू थप बढी लिडिङ रोल चाहिँ उहाँले खेल्नुभएको छ। तर चाहिँ नि यो जस्टिस सिस्टमको लागि, तल्लो वर्गको न्यायको पहुँचको लागि, आम नागरिकको न्यायको पहुँचको लागि, अथवा यहाँले भन्नुभएको अदालतमा भएका फाँटमादेखि लिएर चाहिँ नि इजलाससम्ममा अथवा चाहिँ नि बिचमा फेरि के छ भने बिचौलियाहरूको कुरा पनि छ। पछिल्लो प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलेको नेतृत्वमा जुन प्रतिवेदन अहिले सर्वोच्च अदालतमा चाहिँ त्यो प्रतिवेदन कार्यान्वयनको चरणमा पनि छ। हामीले यो प्रतिवेदन तत्काल कार्यान्वयन गर्छौँ भन्नुभएको छ। अहिलेको प्रधान न्यायाधीशले पनि त्यो प्रधान न्यायाधीशले भन्ने पनि चलन छ, होइन?
त्यो सम्भव होला? त्यो प्रतिवेदन यत्रो वर्ष यहाँले यत्रो वर्ष जुन एउटा चाहिँ जुन किसिमले अदालतमा यहाँको एउटा सहकार्य छ, यहाँ अधिवक्ता भएको हिसाबले सम्भव छ यो?
त्यही प्रतिवेदन हो छ, हो नि, बारकै होइन सम्भव त हजुरको राम्रो यो हाम्रो दुइटै कुरा छ।
देख्नुहुन्छ यहाँले हरिकृष्ण कार्कीको
हामी कहाँ एउटा जुडिसियल के भन्छ कन्स्टिट्युसनल फ्रेमवर्क चाहिँ हामीसँग ठिकै ठिकै छ, राम्रै छ।
अहिलेको अवस्था हेर्दाखेरि सम्भव छ त्यो?
तर होइन अहिलेको पात्रहरूबाट, धेरैजसो अहिलेको पात्रहरूबाट नेपाल बारबाट लिड गरेर जाने व्यक्तिहरूबाट पनि अनि सर्वोच्च अदालतमा अहिले सिटिङ जुन जजेसहरू छन् र जुन वातावरण छ त्यो वातावरणबाट त्यो कार्यान्वयन हुने अवस्था छैन एउटा। दोस्रो, जुन त्यो प्रतिवेदनका केही बुँदामध्ये चाहिँ नि यो पेशी व्यवस्थापनमा चाहिँ अटोमेसनको कुरा सिफारिस आएको थियो। अघिल्लो प्रधान न्यायाधीश चाहिँ नि विश्वम्बर श्रेष्ठको पालादेखि चाहिँ अटोमेसनमा गयौँ हामी पेशी व्यवस्थापनमा। व्यक्तिले म्यानुअल्ली पेशी नदिने कि कम्प्युटर सिस्टमबाटै उसले आफै जेनेरेट गर्छ अर्को पेशी कहिले आज पेशी दियो, आज चाहिँ फैसला भएन, अर्को पेशी लिनु पर्यो भन्दाखेरि कम्प्युटरले नै आफैले त्यो पेशी चाहिँ जेनेरेट गरेर एउटा प्रिन्ट निकालेर दिन्छ कि तपाईँको पेशी यो मितिमा छ भन्दा। यो अटोमेसनले पनि अहिले फेरि अर्को नयाँ व्यतिथिहरू ल्याइराखेको छ। त्यो अटोमेसन भनेको मात्रै पनि उहाँले सिफारिस गरेका पनि कार्यान्वयनमा जाँदाखेरि त्यसले ल्याउने व्यतिथिहरू पनि नयाँ व्यतिथिहरू फेरि हामीले देख्दा रहेछौँ।
समग्रमा के हो भन्नुहुन्छ भने नेपालमा जुन सुशासनको कुरा गर्छौँ नि हामीले, त्यो सुशासन इन्स्योर नभएको, भ्रष्टाचार सबैभन्दा बढी चाहिँ मौलाएको ठाउँ बिचौलिया मार्फत होस्, न्यायाधीशहरू मार्फत होस्, कानुन व्यवसायी साथीहरू मार्फत होस्, जुनसुकै त्यसको स्टेक होल्डर मार्फत होस्, अब भ्रष्टाचार हुने एउटा ठुलो अखडाको रूपमा चाहिँ अहिले न्यायालयहरू देखिराखेका छन्। यो कुरा त त्यो सिफारिसले पनि बताउँछ। यो नेपाल बार का अध्यक्षहरू, योभन्दा अघिल्लो अध्यक्ष पनि अहिलेको अध्यक्षहरूले पनि उहाँले चाहिँ नि पटक पटक स्वीकार गर्नुभएको छ कि न्यायालयमा चाहिँ भ्रष्टाचार छ, यसलाई रोक्नुपर्छ भनेर। त्यो अनुभव त्यो विषय छ, त्यहाँ व्यतिथि छ भन्ने कुरा सबैले स्वीकार गरेको अवस्था छ।
सबैले स्वीकारेको अवस्था छ भन्नु।
यो आज अब आजको जेन प्लिज
मैले फेरि तपाईँको कुरालाई रोकेँ। सबलाई थाहा छ त्यहाँनिर भ्रष्टाचार छ, त्यहाँनिर चाहिँ यो किसिमको छ, सबलाई थाहा छ, तर कोही बोलिरहनु भएको छैन।
थाहा छ, थाहा छ हजुर। बोल्न त बोल्ने कम्युनिटी पनि छ।
किन बोल्ला केही समय समस्याहरू या बोलेर चाहिँ समाधान नहुने हो भनेर नबोलेको हो कि?
यहाँले यति महत्त्वपूर्ण हो।
यहाँलाई म फेरि अर्को पनि जानकारी बताउँछु।
हजुर हजुर
जस्तो अब यहाँलाई प्रसङ्गमै कुरा गर्दाखेरि अब यहाँ एक किसिमले मानव अधिकार कर्मीको हिसाबले पनि बताउँछु, तपाईँको विवाह दर्ता गर्न जानलाई अदालतै जानु भने पनि यहाँहरू गइसक्नु अवस्था छैन, जानै सक्नुहुन्न।
हजुर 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 हो नि, हजुर हो, सजिलो छ व्यक्ति अरू अरू ओके कानुन व्यवसाय
होइन, तपाईँ जानै सक्नुहुन्न। किन सक्नुहुन्न भने त्यहाँ सिधै पैसा मागिन्छ, तपाईँले त्यहाँनिर पैसा दिने अवस्था आउँदैन, नआएपछि फेरि उता कार्यक्रम रोकिने भयो, त्यसरी तपाईँले अर्को मान्छे पठाउनुहुन्छ, त्यो अवस्था त छ नि त।
वास्तवमा वास्तवमा कानुन व्यवसायीलाई चाहिँ नियुक्ति नगरिकन विवाह दर्ता गर्नु पनि कठिन छ एउटा। नम्बर दुई, कानुन व्यवसायी पनि फेरि के हो भन्नुहुन्छ भने हाम्रो त्यस्तो कुनै खालको मापदण्ड छैन। यो सेवा प्रवाह गरे बापत कानुन व्यवसायी साथीहरूले अथवा ल फर्महरूले कति पैसा चार्ज गर्ने भन्ने कुराको कुनै त्यस्तो खालको मापदण्ड छैन। नम्बर टू। नम्बर थ्री चाहिँ नै कानुन व्यवसायीले एउटा मिनिमम पैसा लिएर जाँदाखेरि पनि थोरै पैसा एकदम लाग्ने मात्रै शुल्क र आफ्नो अफिसियल कस्ट मात्रै उठाएर लिएर जाँदाखेरि पनि यहाँले अघि भन्नुभएको जस्तै सम्बन्धित ती दर्ता गर्ने फाँटहरू र सम्बन्धित अदालतहरूबाट पनि त्यसमा थोरै पैसा हुँदा उनीहरूलाई कुनै तरिकाले अरू तरिकाले पैसा हामीले खर्च नगर्दाखेरि ती भएका इन्फर्मेसनलाई यो मिल्दैन, स्थायी बसोबास यहाँ हुनुपर्ने, यो सिफारिस चाहिनुपर्ने, यो मिलेन ऊ मिलेन भन्ने विभिन्न पैसा लियो भने त्यो कुरा मिल्छ। पैसा नदिन नसक्दाखेरि चाहिँ नि त्यो कुरा नमिलेर विवाह दर्ता चाहिँ समयमा हुन नसकेका हाम्रा अनुभवहरू पनि छन्। त्यसो भएकाले यो विवाह दर्तामा मात्रै होइन कि हाम्रा फाँटहरूमा मुद्दा इजला अदालतका सबै फाँटहरूमा चाहिँ के हो भने हरेक काममा नागरिकसँग जोड होइन।
मैले एउटा उदाहरण दिएको मात्र हो।
यहाँले भन्नुभएको एकदम जायज कुरा, अनुभव नभइकन यहाँले बताउनु भएको छैन, केही न केही रिफरेन्समा बताउनु भएको छ। त्यसो हुँदाखेरि हजुर कुनै एक दिन एउटा केसमा अदालतमा जाँदाखेरि जुन सेवा प्रवाहमा यहाँले जुन ढिलाइ देख्नु भएको छ, रिलक्टेन्सी देख्नु भएको छ, डेलिभरीमा एउटा पारदर्शिता देख्नु भएको छैन, कर्मचारीले त्यहाँ केही न केही चाहिँ नि मकसद राखेर काम गरिरहेको छ भन्ने कुराको जब हजुरलाई फिलिङ्स आउँछ त्यहाँ ठिक छैन भन्ने कुरा त त्यही नै फिलिङ्स हो। भन्दाखेरि म के कमिट गर्छु बिङ अ भेरी अनेस्ट र बिङ भेरी अनेस्ट कि लयर पनि मेरो हाम्रा अदालतहरू चाहिँ नि मैले के छ भने हजुरको थोरै पैसा चार्ज गर्दाखेरि मैले समयमा चाहिँ नि बेसी समयमा बस्दिँदैन, समयमा चिठी पत्र अर्को ठाउँ पुर्याउन सकिँदैन, इजलासले खोजेका अदालतले खोजेका प्रमाण सङ्कलनमा हामीले पनि कहीँ मालपोतमा गएर प्रमाण ल्याउनु पर्ला, कहीँ अर्को अदालतमा गएर फाइल ल्याउनु पर्ला, कहीँ यातायातमा गएर प्रमाणहरू ल्याउनु पर्ला। अनि त्यो प्रमाण सङ्कलन गर्ने काममा पनि पैसा खर्च गर्दा जति चाँडो चाहिँ ती प्रमाणहरू आउँछन् र अर्को पेशी बस्छ, त्यो पनि प्रोसेसिङ कस्टहरू पनि हामीलाई चाहिँ एकदम बढी लाग्ने भएको कारणले पनि अब यो गरिबको न्यायको कुरा गर्दाखेरि अदालतहरू असाध्यै एकदमै परम्परागत छन्। गरिबको न्यायमा अदालतहरूको कुनै सेन्स नै जाँदैन। कुनै व्यक्ति सबैभन्दा फोहोरी लुगा, कमजोर चाहिँ अवस्था अथवा चाहिँ साधारण चप्पल, एकदम सस्तो खालको लुगा अथवा चप्पलमा गेटअपमा आउनुभएको छ भन्दाखेरि ती व्यक्तिहरूलाई फरक तरिकाले ल्याएर ट्रिट गर्ने अथवा कमजोर व्यक्तिहरूलाई चाहिँ उनीहरूका गुनासा र त्यहाँको कामको सेवा प्रवाहमा कहाँ अप्ठ्यारो भयो भनेर सुन्ने हेर्ने,
तपाईँ एक घन्टा बस्नुहोस् भनेको शब्दहरू पनि सुनियो त्यहाँ, जस्तो त्यहाँ गएर बस्नुहोस्, तपाईँ किन यहाँ।
त्यो त एक घन्टा होइन हजुरको। त्यस्तो व्यक्तिहरू आज एउटा तारिख लिन आउँदाखेरि दिनभरि बसेर बेलुका तारिख नपाएर भोलिपल्ट आउनुहोस् भनेर पठाइएका पनि थुप्रै अनुभवहरू छन्। आज पाउने तारिख।
मैले अलिकति जस्तो हाम्रो कार्यक्रम अलिकति छोटो भएको हुनाले मैले धेरै कुराहरू ल्याउनु पर्ने अवस्था आएका कारणले पनि यहाँ मानव अधिकार कर्मी भएको हिसाबले मैले यहाँलाई भन्न चाहेँ, के छ नेपालमा मानवले न्याय पाएका अवस्था छन् या यहाँहरूले चाहिँ न्याय दिन सकेको अवस्थाहरू छ?
हजुर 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 हजुर। अब यस्तो छ, हामीले बाहिर कहिलेकाहीँ न्यायालयमाथि अलिक धेरै नै हस्तक्षेपहरू भएका छन्। जेनजी आन्दोलनमा त जुडिसियरी एक किसिमले डेड नै अवस्थामा थियो। अहिले स्ट्रक्चरहरू पनि संरचनाहरू पनि बिस्तारै बन्दैछन् र त्यहाँका फाइल कागजातहरू पनि हामीले जसोतसो त्यसलाई रिकभर गरेर एउटा अब सुनवाईमा जाने तयारीमा चाहिँ गएको छ। यो अवस्थाबाट आएको छ। यो परिस्थिति पनि हामीले न्याय अथवा मानवाधिकार जसरी अड्डा अदालतहरूले त्यसको मानवाधिकारको इन्स्योर गर्ने काम त हजुरको स्टेट मेकानिजमले गर्ने हो नि त नि। हजुरले सेवा प्रवाहमा चाहिँ नि चुस्त अहिले जाँदा अहिलेको अहिले काम भयो, लाग्ने दस्तुर बाहेक अरू थप दस्तुरहरू खर्च भएन, भन्दाखेरि त हजुर त्यो सेवा प्रवाहबाट खुसी भएर आइहाल्नुहुन्छ, हजुरको मानवाधिकारको ग्यारेन्टी त्यहीँनिर भइसक्यो भन्दाखेरि यो अवस्था चाहिँ आजको दिनमा हामीले जुडिसियरीमा कहीँ पनि छैन, सजिलो छँदै छैन। कुन ठाउँमा जाने हो, यो प्रोसेस कहाँबाट सुरु हुन्छ भन्ने कुराको चाहिँ नि कोही पनि त्यस्तो खालको सूचना दिने एउटा बोर्ड टाँसिया छ, त्यो बोर्ड मान्छे पढ्न नजान्ने मान्छेहरू आजको दिनमा पनि छन्। करिब 18-20% मान्छेहरू अहिले पनि गरिबको रेखामुनि छन्। त्यो माथि दलित समुदायको, आदिवासी जनजाति समुदायको प्रतिनिधित्व शिक्षा गरिबीमा हेर्नुभयो भने 30देखि 40% चाहिँ दलित समुदायका साथीहरू अहिले पनि गरिबीको रेखामुनि छन्। जो गरिब, जो अशिक्षित, जो कमजोर वर्ग छ, अदालतमा सबैभन्दा बढी चाहिँ के छ भने सङ्ख्याको हिसाबले ती व्यक्तिहरू चाहिँ अदालतमा जान पर्ने हुन्छ। धनी व्यक्तिहरू चाहिँ नि तपाईँको उनीहरूका मुद्दा पर्दाखेरि ठुल्ठुलो खालको मुद्दा पर्छ, तिनीहरूका मुद्दाहरू अलिक चाँडो चाँडो पनि सकिन्छन्, किनभने प्रोसेसमा उनीहरूले पैसा खर्च गरेर आफ्नो पहुँच प्रयोग गरेर पनि मुद्दा चाँडो सल्टाउने चाहिँ के छ भने उनीहरूले काम गर्न सक्छन्। त्यसो भएको कारणले आजको दिनमा नेपालको जुडिसियरीको अवस्था हेर्ने हो भने खासै अनुहार उज्यालो बनाउनु पर्ने अवस्था चाहिँ छैन। यसलाई चाहिँ नि अब यो निर्वाचन मार्फत हामीले अलि धेरै नै संविधान अहिले तत्काल चाहिँ नि फेरि संशोधन अवस्था छैन। धेरै राजनीतिक पार्टीहरूको चाहिँ संविधान संशोधन गर्ने पनि अहिले प्रतिबद्धता पत्र, करारनामा जे भने पनि त्यो कुरामा आइरहेको छ। तर सरकार मात्रै परिवर्तन भएर मात्रै भएन, प्रधानमन्त्री मात्रै नयाँ परिवर्तन भएर भएन। हामी कहाँ त सिस्टमेटिक रूपमा चाहिँ नि यो ब्युरोक्रेसी, यो जुडिसियरी, अख्तियारका चाहिँ नियुक्तिको प्रक्रियाहरू, न्यायाधीश नियुक्तिका प्रक्रियाहरू, यी समग्र चिजहरू हामीले 1-2 वर्ष लगाएर समग्रमा हामीले यसलाई सुधार गर्ने, एउटा प्याकेजमा सुधार गर्ने हो भने मात्रै वास्तवमा नेपालको चाहिँ नि न्याय हामीले डेलिभरी गर्न सक्छौँ। आजको दिनमा चाहिँ नि यो नेपाल सरकारको महान्यायाधिवक्ता कार्यालयको चाहिँ रिपोर्ट हेर्ने हो भने फौजदारी मुद्दामा उहाँहरूको करिब करिब 40%को वरिपरि मात्रै सक्सेस रेट छ। 60% निर्दोष मान्छेहरूलाई चाहिँ मुद्दामा कन्भिक्ट गरिएको छ। बुझ्नुभयो नि, 100जना मान्छेमध्ये 100जना मान्छेलाई नेपाल राज्यले प्रहरीले मुद्दा चलायो, ती मान्छेमध्ये 40जना मान्छेहरू मात्रै दोषी हुन् भनेर ठहर भएको छ। करिब करिब 60जना मान्छेहरू चाहिँ के भने निर्दोष भएर उनीहरू छुटेका छन् भन्दाखेरि अनुसन्धानमा पनि समस्या भयो नि त, हेर्नु पऱ्यो नि त फर्काएर।
यही कार्यक्रममा
100 मान्छेहरूलाई चाहिँ तपाईँको अनुसन्धान गरेर जम्मा जम्मै 60-40 मान्छेहरू मात्रै दोषी देखिन्छन् भने त हाम्रो अनुसन्धान प्रणाली, हाम्रो कन्भिक्टिङ प्रणाली ठिक भएन, हामी त्यो कहीँ न कहीँ चुक्यौँ। 60जना मान्छेले चाहिँ राज्यको अनाहकमा चाहिँ नि एउटा फौजदारी मुद्दाको चाहिँ
तपाईँहरूले यत्रो 60% निर्दोष मान्छे भित्र बसिरहेका छन्, आवाज उठाउनु भएन यहाँहरू, के भयो त?
उठाएका छौँ। हामी त यहाँ हामी त एउटा डिफेन्स लयरको रूपमा है, होइन नमान्ने भन्दा पनि यो अनुसन्धान प्रणाली नै ठिक छैन।
उठाउँदा मान्दैनन् त्यो त, जस्तो के हो, मान्दैनन् रहेछन्, सुन्दैनन् रहेछन्, तपाईँहरूको कुराहरू टेर्दैनन् रहेछन्, के रहेछ?
हामीले जो व्यक्तिलाई एउटा सस्पेक्टेड मान्छे भनेर जो व्यक्तिलाई हामीले ल्याउँछौँ त्यसलाई चाहिँ एउटा फेयर अनुसन्धान हुँदैन। त्यो व्यक्तिभन्दा तलमाथि अरू अरू भौतिक प्रमाणहरू जुटाउने भन्दा पनि ती व्यक्तिलाई चाहिँ जबरजस्ती बयान गराउने, साबिती बयान गराउने, यातना दिने अहिले पनि यातना दिने अब हजुरको, अनि उसलाई चाहिँ त्यही व्यक्तिलाई एट एनी कस्ट तै होस् भनेर उसको नाममा चाहिँ साबिती बयान गराउने प्रणाली छ। तल्लो तहसम्म चाहिँ जाँदाखेरि त्यो मुद्दा जिल्ला अदालतले पनि त्यसलाई दोषीको रूपमा चाहिँ तपाईँको जेल पठाउने, पूर्वपक्षको लागि जेल पठाउने, थोरै थोरै सजायमा पनि उसले कन्भिक्ट गर्ने, अलि माथिसम्म पुग्दै गर्दाखेरि अलि बढी चाहिँ तपाईँको उच्च अझ बढी सर्वोच्चबाट फेयरली अलि हेर्न सक्ने। जब तल्लो अदालतबाट मान्छेले न्याय प्राप्त गरिन भन्ने अनुभूत हुन्छ, मुद्दा त सर्दै माथि जान्छ। आज सर्वोच्च अदालतमा 30,000 भन्दा बढी मुद्दाको थान किन लाग्यो त है? रिट सङ्ख्याहरू अदालतमा किन बढ्छन् त? रिट सङ्ख्या भनेको त राज्यले गरेको निर्णयको विरुद्धमा आउने रिटहरू हो। रिट त पब्लिक टु पब्लिक इस्युमा त रिट आउँदैन भन्दाखेरि त्यो कानुनको कार्यान्वयनको प्रक्रिया, नेपालमा अनुसन्धानको प्रक्रिया कुनै पनि सिस्टमले ठिकठाक तरिकाले काम गरिराखेको छैन भन्ने कुरा चाहिँ नि 60जना मान्छे निर्दोष मान्छेहरू चाहिँ नि हजुरको अनुसन्धान परे भन्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। त्यो कुराको रियलाइजेसन चाहिँ तपाईँको आजको दिनमा पनि नेपालको अदालत, सर्वोच्च अदालतलाई, त्यो सर्वोच्च अदालतलाई चाहिँ नि नेतृत्व गर्ने नेतृत्वकर्ता व्यक्तिहरू उहाँहरूलाई अनुभव छैन, अनुभूति छैन। अर्को पनि समस्या छ। फेरि अर्को के समस्या छ भन्नुहुन्छ भने कुनै एबिसी मुद्दामा एउटा चाहिँ मिसिल हेरेर चाहिँ कोही व्यक्तिलाई चाहिँ पूर्वपक्षलाई पठायो भने फलानु व्यक्ति पूर्वपक्ष पठायो, ए पैसा खायो घुस खायो भन्ने आरोप पनि हुन्छ। अमुक कुनै मुद्दामा चाहिँ तपाईँको के भने उसले धरोटीमा खोल्न बाहिर निस्कन पाउने रहेछ, साधारण तारिकमा बाहिर निस्कन पाउने रहेछ भने पनि त्यो पनि फेरि बाहिर हामी मिडिया, अहिलेको सोसियल मिडिया, युट्युबहरूले यो चाहिँ नि यस्तो निर्दोष गम्भीर अपराधमा संलग्न भएको आरोप लागेको व्यक्ति यसरी अदालतबाट पैसा खाएर यसो गरेर उसो गरेर चाहिँ नि अहिले बाहिर छ भनेर यस्तो खालको चाहिँ नि त्यो ट्याम्परिङ कोर्ट प्रोसेसलाई चाहिँ एकदम त्यसलाई के यो कन्टेम्प, खास गरी त्यो अदालतको कामलाई एउटा इन्डिपेन्डेन्ट कामलाई, नियमित कामलाई चाहिँ कन्टेम्प गर्ने काम चाहिँ बाहिर हाम्रो एउटा अब के भन्ने अवेर भन्ने हो कि सेमी अवेर भन्ने हो कि, यो नागरिकहरूबाट पनि के हो भने अदालतमाथि चाहिँ विभिन्न खालको हस्तक्षेप भएको छ।
यो अहिले
तर अदालत आफै आफू पारदर्शी काम, फेयर काम हाम्रो डेलिभरी मार्फत हामीले दिन सक्ने हो भने यस्ता खालका आवाजहरू चाहिँ स्वाभाविक रूपमा कम हुँदै जान्छन्, हामी आत्तिनुपर्ने केही पनि हुँदैन।
जस्तो अहिले जुन सामाजिक सञ्जालमा एउटा कुरा आयो, जस्तो यो बिबिसीले एउटा भिडियो सार्वजनिक गर्यो होइन, चुनाव आउनलाई यो 5 दिन 6 दिन 7 दिन हुँदैखेरि यो कुराहरू आयो होइन।
हजुर हजुर, हो,
यसले अलिकति जस्तो जे छ त्यो सबै आखिरमा सबैलाई थाहा भएकै कुरा थियो, घटना घटेरै चुनाव भएको अवस्था थियो, त्यो अवस्था सबैले जानकारी पाएकै थिए, त्यो घटना कसरी घटे भन्ने कुरा पनि सबैलाई थाहा छ, जस्तो सबैजनाले त्यो कुरा प्रत्यक्ष देखेको कुराहरू छन्।
वास्तवमा हो, हो नि, हो नि, सबैलाई थाहा हो नि, हो हो हो।
यो बिबिसीले जुन न्युज आयो नि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यस्तो छ होइन, यो म त्यति धेरै यो रिपोर्ट अहिले जसरी उहाँले सार्वजनिक गर्नुभयो त्यो अहिले ल्याउँदाखेरि चाहिँ नि पक्कै पनि यसले नेपालको अहिले चलिरहेको एउटा परिस्थिति, एउटा समाजमा जुन राजनीतिक एउटा वातावरण छ, एउटा शान्तिपूर्ण चाहिँ निर्वाचन हुने प्रक्रियामा छ, त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले उसले चाहिँ नि थ्रेट गरिराखेको छ। यसले अझ महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यहाँ त जता पनि हेर्दाखेरि के हुन्छ भने कता षड्यन्त्रै षड्यन्त्र जस्तो देखिने के, हजुरलाई हेऱ्यो हजुर पनि कहाँ कताबाट आएको जस्तो, अर्को साथीहरू अर्को पनि कहाँ कताबाट आएको हो जस्तो, हजुरले मलाई हेर्दा पनि यो मान्छे को कता के काम गर्छ भने जस्तो, त्यो शङ्काको चाहिँ नि एकदमै हामीसँग एउटा समस्या पनि छ। तर चाहिँ नि जुन गौरीबहादुर आयोग, गौरीबहादुर कार्की जुन आयोग छ त्यसले 23 र 24 गतेको घटनालाई चाहिँ नि विस्तृत अध्ययन गरेर करिब करिब 6 महिना लगाएर चाहिँ प्रतिवेदन चाहिँ बुझाउने तयारीमा छ। एकापट्टि चाहिँ नि एक हप्ताभित्रै हाम्रो एउटा कुरेको यत्रो जेनजी आन्दोलनबाट आएको चाहिँ निर्वाचन आउँदैछ। यो क्रममा चाहिँ बिबिसी जस्तो एउटा महत्त्वपूर्ण एउटा क्रेडिबल संस्थाले चाहिँ त्यो रिपोर्ट अहिले सार्वजनिक गर्नु जरुरी थिएन। वास्तवमा गौरीबहादुर कार्कीले ल्याएको रिपोर्टलाई अझ अगाडि राखेर उहाँले पछाडि अथवा निर्वाचनकै इमिडिएट भोलिपल्ट 22 गते पनि उहाँले त्यो सार्वजनिक गर्नुहुन्थ्यो। त्यो विषयले चाहिँ नि त्यति राम्रो चुनावलाई, एउटा स्वच्छ निर्वाचनलाई चाहिँ त्यसले कुनै न कुनै हिसाबले चाहिँ त्यसले थ्रेट गरिरहेको छ, त्यसले राम्रो वातावरण चाहिँ सिर्जना गरिरहेको छैन। त्यहाँ भएका तथ्य म आजको दिनमा भन्नुहुन्छ भने 23 गतेको दिन नयाँ बानेश्वरमा ती जेनजी विद्यार्थीहरूमाथि गोली प्रहार गर्ने व्यक्तिहरू र त्यसमा संलग्न व्यक्तिहरू, आदेश दिने व्यक्तिहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ, तिनलाई कानुनको पनि सजाय हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। 24 गतेको घटनाको पनि स्वच्छ छानबिन गरेर त्यहाँ संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ, हुनुपर्छ भनेर मैले 24 गतेको साँझमा कुनै युट्युब च्यानलमा मैले आफैले इन्टरभ्यू गरेको, जेनजीहरू संलग्न छन् भने पनि ती पनि कारवाही हुन्छन्, जेनजी भनेर हेरिँदैन भन्ने कुरा छ। यो आन्दोलनको चाहिँ फ्रुट्स बेनिफिट चाहिँ नि जेनजीको नाममा, जेनजीहरूको नाममा उनको सिफारिसमा मन्त्री पठाएर विभिन्न गरेर खाने, अनि त्यो दिन भएको विध्वंसको आपराधिक घटनाको जिम्मेवारी लिँदैन भन्न चाहिँ जेनजी साथीहरूले पनि मिल्दैन। यो त रेकर्डमा रहन्छ। हो, म मानवाधिकार कर्मी भएको कारणले, म कानुन व्यवसायी भएको कारणले ती दस्तावेजीकरण हामीले पनि गरेका छौँ। भोलि राज्यले राम्रोसँग अहिले खुरुखुरु के यस्ता खालको आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई 24 गतेको घटनामा नेपाल सरकारले, सुशीला कार्की प्रधानमन्त्रीको सरकारले चाहिँ नि महान्यायाधीशको कार्यालय मार्फत मुद्दा लिने, मुद्दा फिर्ता लिने, मुद्दा नचलाउने निर्णयहरू भइरहेका छ। यो विषयहरू पनि हाम्रो यी विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राज्य स्टेटलाई चाहिँ नि स्टेटलेसनेस, ललेसनेस गराउने काम चाहिँ हामी हुन दिँदैनौँ, यसको खबरदारी गर्ने काम हामी गर्छौँ। अब यहाँले उठाउनु भएको प्रश्न चाहिँ नि जुन बिबिसीबाट सार्वजनिक भएको जुन भिडियो छ, अब त्यसको चाहिँ नि त्यो यो समयमा उहाँले कसरी अलि अस्ति चाहिँ नि एउटा सेतो पार्टीबाट पनि एउटा चितवनको एउटा निर्वाचन क्षेत्रको सम्बन्धमा फलानाले जित्ने र फलानाले हार्ने खालको उहाँको चाहिँ सर्वेक्षण मत भनेर उहाँले ल्याउनु पर्ने, उसै चान्चुन पब्लिकबाट लिएको यस्ता चिजहरू चाहिँ निर्वाचनभन्दा अगाडि आउन हुन त कतिपय ठाउँमा आउँछन्। आजको दिनमा यो बिबिसीले जुन ल्याएको चाहिँ नि मैले हेरेँ, करिब 40-44 मिनट जस्तो कति छ, मैले सरसर्ती हेरेँ। त्यसमा फेरि कतिपय कुराहरू चाहिँ ल्याउनु पर्ने कुराहरू जुन जुन भिडियोले रिक्वायर गर्छ त्यो नआउँदाखेरि चाहिँ नि त्यो भिडियोमाथि पनि विभिन्न खालका प्रश्नहरू चाहिँ छन्, नभएको होइन। तर जे भने पनि उहाँले गर्नुभएको काम एउटा दस्तावेजीकरण काम गर्नुभयो। भोलि त्यसले चाहिँ नि अरू विभिन्न ठाउँमा पनि त्यो एउटा रिफरेन्सको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, हाम्रो अर्को पुस्ताले पनि त्यसलाई हेर्न सक्छ। तर त्यस्तो खालको भिडियोहरू चाहिँ नि एउटा अब्जेक्टिभली ल्याउने भन्दा पनि त्यो एउटा फेयर अब्जेक्टिभबाट आउनु पर्थ्यो। त्यसले समेट्न इन्टेन्सनली नसमेटेको जस्तो लाग्छ, समेट्न नसकेका नल्याएका थुप्रै कुराहरू पनि छन्। अर्को भिडियो अहिलेलाई हटाएर चाहिँ कता काउन्सिलमा पनि निर्वाचन आयोगले अहिले आचार संहिता विपरीत भएको कारणले प्रेस काउन्सिललाई त्यो हटाउनु भन्ने पत्राचार गरेको भन्ने पनि मैले आफूले सुनेको छु। अहिले त्यो चाहिँ नि समय सान्दर्भिक चाहिँ भएन। अहिले यो समयमा ल्याउँदा उहाँको केही मोटिभ छ, त्यो भिडियो मार्फत केही इन्टेन्सन छ, केही परिणाम बदल्न अथवा केही परिणाम ल्याउन खोज्नु भएको छ भन्ने कुराको आशंका चाहिँ आम विज्ञ जनमानसमा चाहिँ छरिएको छ।
जस्तो अहिले हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, मैले केही प्रश्नहरू यहाँलाई राखिदिएको हुन्थ्यो या यो प्रश्न चाहिँ आएन भन्ने खालको केही छ?
अब त्यस्तो ठ्याक्कै त छैन, तर गरिबको न्याय भन्ने, गरिबका लागि न्याय भन्ने सन्दर्भमा चाहिँ नि हजुरको अहिले करिब अहिले भागेर त 4-5 हजार कैदीबन्दीहरू अझ भित्र छैनन्।
गरिबका लागि न्याय
करिब करिब 23, 24, 24-25 हजार कैदीबन्दीहरूको चाहिँ रेकर्ड छ आजको दिनमा नेपाल सरकारको नाममा ती भागेका सहित गर्दाखेरि। तीमध्ये चाहिँ नि अब अघि मैले निवेदन गरिहालेँ, 60% व्यक्तिहरूले चाहिँ नि सफाइ पाएर गएका छन्, त्यो मुद्दा चाहिँ कन्भिक्ट भएको छैन, ती व्यक्तिहरू पनि त्यो थुनामा छन्। अब गरिबको कुरा गर्नुहुन्छ भन्नुहुन्छ भने करिब करिब 70-80% मान्छेहरू चाहिँ नि गरिबको रेखामुनिका व्यक्तिहरू जेलभित्र छन् मुद्दामा। अझ त्यो भित्र पनि दलित समुदायहरू 30 देखि 40% समग्रमा चाहिँ गरिबीको रेखामुनि भएको कारणले प्राय ठुलो व्यक्तिहरूबाट बलात्कृत हुने व्यक्तिहरू पनि दलित अथवा गरिब समुदायका व्यक्तिहरू हुन्छन् ठुलो व्यक्तिहरूबाट, ती व्यक्तिहरूले पनि न्याय राम्रोसँग पाउन सकेको छैन। भन्दाखेरि हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा यहाँको जुन लामो समयदेखि यही शीर्षकमा चाहिँ यहाँले टेलिभिजन कास्ट गरिराख्नु भएको छ, यहाँले एउटा अभियानको रूपमा यहाँले कार्यक्रम चलाइराख्नु भएको छ, त्यसमा चाहिँ नि नेपाल सरकारले अथवा जुडिसियरीले सम्बद्ध निकायले हेर्नुपर्ने कुरा के छ भने गरिब व्यक्तिहरूलाई चाहिँ सुरुदेखि नै यो अपराधी हो भन्ने जुन दृष्टिकोणबाट हामी कहाँ अनुसन्धान हुने, यसले गल्ती नै गरेको, यसले चोरी नै गरेको, यसले बलात्कार गरेको भन्ने जुन एउटा दृष्टिकोणबाट हाम्रो अनुसन्धानहरू चाहिँ टार्गेटेड छन्, त्योभन्दा पनि उनीहरूलाई चाहिँ एउटा निर्दोष हो भन्ने पर्सपेक्टिभबाट अथवा उसँग पैसा छैन यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुराहरू चाहिँ नि हाम्रो राज्यहरूले यो कार्यक्रम मार्फत चाहिँ म के निवेदन गर्छु भने चाँडोभन्दा चाँडो यी विषयहरू चाहिँ सम्बोधन गर्न जरुरी छ। गरिबको पनि पैसा नभएको कारणले न्यायबाट वञ्चित हुन मिल्दैन। नेपालको संविधानले, अन्तर्राष्ट्रिय कानुनहरूले पनि त्यो के भन्छ भने त्यो स्टेटलेसनेस हुन दिन हुँदैन। भन्दाखेरि ती व्यक्तिहरू सबैभन्दा पहिलो दृष्टिमा पर्नुपर्छ, राज्यको चाहिँ संरक्षणभित्र चाहिँ ती व्यक्तिहरू पर्नुपर्छ। मुद्दा भनेको उसको व्यक्तिगत विषय मात्रै होइन, उसको चाहिँ नि सम्पत्तिको संरक्षण गर्ने काम पनि के हो भने राज्यको हो। ऊ जब सम्पत्तिको पनि विवादमा आउँछ त्यो राज्यको कमजोरी हुन्छ त्यहाँनिर। त्यो भएको कारणले राज्य जहिलेसुकै बलियो हुन, यस्ता खालका विद्रोह हुन नदिनलाई चाहिँ के हो भने पहिलो कुरा अशिक्षित अथवा गरिब व्यक्तिहरूको चाहिँ संरक्षण गर्न जरुरी छ। दलित, आदिवासी, मधेस मूलका व्यक्तिहरू, कर्णालीका आदिवासी साथीहरू चाहिँ नि त्यो गरिबीको रेखामुनि अनि यस्ता खालका मुद्दाबाट सबैभन्दा बढी पीडित भएका व्यक्तिहरू चाहिँ यो चाहिँ नि क्लस्टरबाट हुने भएको कारणले केही कार्यक्रमहरू चाहिँ न्याय प्राप्तिका केही कार्यक्रमहरू नेपालको नागरिक समाज, सिभिल सोसाइटी, एनजिओहरू, आइएनजिओहरू, नेपालको आइएनजिओहरू पनि तपाईँको यो विषयमा चाहिँ केन्द्रित हुन जरुरी छ। जति नेपाल बार एसोसिएसन लगायत केही एनजिओहरूले पनि न्यायमा पहुँच भन्ने थुप्रै प्रोजेक्टहरू चलाएको पनि मैले सुन्छु, देख्छु। कतिपय प्रोजेक्टमा मैले पहिला पहिला काम पनि गरेँ, तर आजको दिनमा पनि त्यो पहुँचमा कुनै खालको भिन्नता चाहिँ छैन। त्यहाँ अरबौँ डलरहरू चाहिँ खर्च भएको छ विगत 20औँ 30औँ वर्षदेखि हेर्दाखेरि, 46-47 सालभन्दा यता आउँदाखेरि। तर त्यो फन्डामेन्टल हामीले त्यो संस्था इन्स्टिट्युसनल तपाईँको के रिफर्मेसन मार्फत, संस्थागत सुधार मार्फत चाहिँ नि त्यो गरिबको न्याय अथवा पहुँच वृद्धि गर्ने काम गर्नुपर्छ। हजुर हुन्जेल चाहिँ यहाँ त्यो व्यक्तिले न्याय पायो, हजुरले छोड्दाको बखत चाहिँ त्यो न्याय फेरि वञ्चित भयो, त्यो अवस्था आउन भएन। यो हिसाबले हामीले काम गर्न सक्नुपर्छ। वास्तवमा गरिबको न्यायमा चाहिँ नि आजको दिनमा पनि पहुँच छैन र निर्दोष गरिब व्यक्तिहरू आजको दिनमा उनीहरू कन्भिक्ट भएर, दोषी ठहर भएर थुप्रै जेलहरूमा चाहिँ ती व्यक्तिहरू बसिरहेको अवस्था छ। यसलाई चाहिँ राज्यले चाहिँ हाम्रो कार्यक्रम मार्फत चाहिँ नि एकदमै हाम्रो खबरदारी पनि हो कि यो विषय उहाँले राज्यले चाँडै नै यी कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
यो जस्तो केही छ जस्तो हामीले तपाईँसँग बिदा लिन खोज्यौँ।
अनि ठिक छ। अब यो महत्त्वपूर्ण कार्यक्रम, यो कार्यक्रममा अझै हजुरको सिङ्गल कन्भर्सेसन भन्दा पनि एउटा स्टेट अथोरिटी अथवा मेकानिजम अथवा अर्को यतापट्टि प्रहरी हुनसक्छ कि सरकारी वकिल हुनसक्छ कि अथवा राज्यका अरू सम्बन्धित निकायहरू हुन सक्छन् कि त्यस्ता व्यक्तिहरूसँग इन्टरेक्सन गर्ने तरिकाले हाम्रा सवालहरू थुप्रै छन्, नसुल्झिएका समस्याहरू हामीसँग थुप्रै छन्। ती व्यक्तिहरूले न्याय नपाएका 1 2 3 4 हामीले काम गरेका अनुभव गरेका व्यक्तिहरूको नाम केससहित हामीले पनि हामीसँग थुप्रै रेकर्डहरू छन्। त्यो भएको कारणले त्यस्तो खालको सवाल जवाफ समेत हामीले गर्न पाउने अथवा चाहिँ नि यसको सोलुसनहरूमा जुन सोलुसन आउँछन्, हामी कानुन व्यवसाय मैले केही सोलुसन उपायहरू बताएँ, त्यो उपायमा हामीले थप त्यसको फलोअप गर्ने र यो समाधान उन्मुख जाने। हामी समस्या उत्पादन त गर्छौँ तर समाधानका उपाय पनि हामी मुख मार्फत सुल्झाउँछौँ, तर त्यो सुधार कार्यक्रम मार्फत चाहिँ नहुने हाम्रो अवस्था छ। यसलाई चाहिँ नि हजुर हामी आफै मिलेर टेलिभिजनमा बोलेर मात्रै होइन कि हामी फिल्डमा पनि काम गरेर ती गरिबको पहुँचमा चाहिँ अलिकति अभिवृद्धि हामीले पनि गर्न सक्छौँ। र यो शीर्षक अन्तर्गत यहाँले मलाई बोलाउनु भयो, आफ्ना विचारहरू व्यक्त गर्ने चाहिँ समय दिनुभयो, ग्लोवल टेलिभिजन र विकल सर यहाँलाई पनि हार्दिक धन्यवाद।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भनिरहँदाखेरि यहाँलाई कुनै समस्याहरू छन्, केही कुराहरू बुझ्न मन लागेको छ, यहाँहरूको समाजमै पनि कुनै घटना घटेका छन्, यी विविध कुराहरू केही बुझ्न मन छ भने पनि हामीले स्क्रिनमा फोन नम्बर दिएका छौँ, यहाँले फोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो आज होलीको चाडपर्व यहाँहरूको घरमा जुन रङै रङ जुन लगाएर एक किसिमले जुन हौसला उत्सव मनाइरहनु भएको छ, यसले यहाँको घरमा स्वास्थ्य अनि शान्ति र यी विभिन्न देशकै अवस्थाहरू पनि सुधार हुँदै जाउन् भन्दै यी रङहरूको दिनलाई पनि हामीले सम्झिँदै यहाँहरू बिदा लिएँ। नमस्कार।